टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न मिडियमले सोध्दै हुनुहुन्छ, सर एसआइपीको मेरो सेयरबाट डब्लुएसिसी गर्नुपर्छ भनेर भन्नुभएको छ। यस्तो छ, एसआइपीको डब्लुएसिसी गरिराख्नुपर्छ भन्ने बाध्यता चाहिँ हुँदैन, तर तपाईँले डब्लुएसिसी गरेर राख्नुभयो भने सबै एसआइपीको युनिटहरू जुन अहिले तपाईँको मेरो सेयर एकाउन्टमा देखाइरहेको छ त्यो एकै ठाउँ देखाउनेछ। जस्तै म देखाउन चाहन्छु, जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, म मेरो सेयरमा लगइन भइसकेको छु। तपाईँ जस्ट my purchase सोर्समा जानुभयो भने यहाँ क्लिक गर्दा बित्तिकै मैले अहिले रिसेन्टली जुन एसआइपी गरेको थिएँ त्यसको जति किता आउनुपर्ने थियो त्यो यहाँ देखाइरहेको छ। जस्ट म स्क्रिप्टमा मैले क्लिक गर्छु भने एनआइबिएल सहभागिता फन्ड भनेर यहाँ क्लिक गरेर सर्च गर्दा बित्तिकै अहिले तपाईँले हेर्न सक्नुहुन्छ मैले यसको सबै डब्लुएसिसी पहिले गरिसकेको छु र यहाँनिर अहिले रिसेन्टली हेर्नुभयो भने एक्स्ट्रा किता जुन मैले बाई गरेको थिएँ त्यसको पनि डब्लुएसिसी गर्नको लागि यहाँनिर देखाइरहेको छ। यस्तो अवस्थामा तपाईँले डब्लुएसिसी गर्नु भएन भने यहाँनिर डब्लुएसिसी क्यालकुलेटेड क्वान्टिटी थोरै देखाइरहेको हुन्छ, तर तपाईँले डब्लुएसिसी क्यालकुलेटेड क्वान्टिटीलाई एक्चुअल बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट ट्रान्जेक्सन क्वान्टिटीलाई जस्ट डब्लुएसिसी गरेर त्यहाँनिर क्यालकुलेटेड क्वान्टिटीमा हेर्न सक्नुहुन्छ। तर यहाँनिर नगर्दा पनि तपाईँले जस्ट यहाँनिर my पोर्टफोलियोमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ एनआइबिएल सहभागिता फन्ड भनेर यहाँनिर भने एक्चुअल ब्यालेन्स देखाइरहेको हुन्छ। त्यसैले गर्दा त्यति धेरै ठुलो इस्यु त हुँदैन, तर गरेर राख्दा राम्रो नै हुन्छ। त्यस्तै अर्को प्रश्न अस्मितजीले सोध्दै हुनुहुन्छ, सर 10 किताभन्दा कम किता सेयर बाई गर्ने प्रोसेस एउटै हो कि फरक हो भनेर भन्नुभएको छ। बाई गर्ने प्रोसेस उस्तै उस्तै नै हुन्छ, तर 10 किताभन्दा कम जुन हुन्छ नि त्यो युनिट भने तपाईँले डाइरेक्टली त्यहाँनिर गएर बाई गर्न सक्नुहुन्न। म देखाउन चाहन्छु। यसको लागि जब तपाईँ टिएमएसमा लगइन गर्नुहुन्छ, यता साइडमा हेर्न सक्नुहुन्छ अर्डर म्यानेजमेन्ट रहेको छ, यसमा क्लिक गरेर जब तपाईँले बाई सेलमा क्लिक गर्नुहुन्छ यहाँनिर तपाईँले हेर्नुभयो भने टपमा अहिले त बन्द छ, त्यही पनि म बताउन चाहन्छु, यहाँनिर अड लट भन्ने सेक्सन देख्न सक्नुहुन्छ। यदि तपाईँले 10 किताभन्दा कम किन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा अड लटमा क्लिक गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा जुन जुन व्यक्तिहरूले अड लटमा बिक्री गर्न खोजेका छन् त्यो सेयरहरू यहाँनिर देखाइरहेको हुन्छ। हो, त्यस्तै खालको सेयरहरू तपाईँले बाई गर्न सक्नुहुन्छ, तर तपाईँले जुन पायो त्यही सेयर बाई गर्न सक्नुहुन्न। तपाईँले यहाँनिरबाट कुनै पनि सिम्बल राखेर सर्च भने गर्न सक्नुहुन्छ। यदि त्यो एभाइलेबल छ भने देखाउँछ र तपाईँले बाई गर्न सक्नुहुन्छ, एभाइलेबल छैन भने त्यस्तो अवस्थामा बाई गर्न सकिन्न यदि तपाईँले 10 किताभन्दा कम किन्न खोज्नुभएको छ भने। त्यसैले गर्दा 10 किताभन्दा कम किन्न चाहनुहुन्छ भने मैले बताए अनुसार अड लटबाट ट्राई गर्नुहोला। त्यस्तै अर्को प्रश्न मण्डलले सोध्दै हुनुहुन्छ, सर प्रभावित क्षेत्रबाट परेको आइपिओ मेरो सेयरमा कसरी देखाउँछ, किनकि एप्लाई गर्दा फिजिकल फर्म भरेर एप्लाई गरेको हो, एप्लिकेसन रिपोर्टमा चेक गर्न डिटेल देखाउँदैन भनेर भन्नुभएको छ। नर्मली के हुन्छ भने यदि तपाईँले यस्तो प्रभावित क्षेत्रबाट कतैबाट पनि आइपिओ एप्लाई गर्नुभएको छ भने त्यस्तो अवस्थामा मेरो सेयरमा त्यो डाइरेक्टली देखाइरहेको हुँदैन, तर तपाईँले जुन डिमेट खाताको थ्रु भर्नुभएको छ त्यस अनुसार भने त्यो क्यापिटलमा आइसकेको हुन्छ। त्यही भएर तपाईँसँग जुन फिजिकल फर्म छ त्यो तपाईँले सुरक्षित राख्नुहोला र केही समयपछि, अहिले भर्खरै हतार नगर्नुहोस्, केही समयपछि आफ्टर 2 मन्थ 3 मन्थपछि तपाईँले ब्याङ्कमा गएर यसको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यो अटोमेटिकली तपाईँको मेरो सेयर एकाउन्टमा पनि सो गर्नेछ। त्यस्तै अर्को प्रश्न डिजे सरोजले सोध्दै हुनुहुन्छ, सर मैले हिजोदेखि एसआइपी गरेको एनआइबिएलमा, तर अहिलेसम्म युनिट देखाउँदैन किन, नत्र मेरो सेयरमा देखाउँछ भनेर भन्नुभएको छ। एउटा कुरा के बुझ्नु होला भने एसआइपी गर्दाखेरि तपाईँ त्यसरी हतार हतारमा आत्तिने चाहिँ होइन। आज तपाईँले यदि एसआइपीको युनिट बाई गर्नुभएको छ भने तपाईँले 1 विक वा 10 डेज वा 15 डेज वेट गर्नुहोस्। तपाईँले कुनै पनि बेलामा एप्लाई गर्दा बित्तिकै त्यो अटोमेटिकली त्यहाँनिर लिस्टेड भएर आउँदैन। त्यही भएर तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ। केही समयपछि त्यो अटोमेटिकली लिस्टेड भइहाल्छ र तपाईँले जुन एप्लिकेसन दिनुभएको छ त्यसको लागि तपाईँले जस्ट जुन एसआइपी गर्नुभएको छ त्यसको आइडी लगइन गरेर त्यहाँनिर पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ पिडिएफ निकालेर। त्यस्तै अन्तिम प्रश्न रबिनजीले सोध्दै हुनुहुन्छ, सर एसआइपीमा सबैभन्दा बढी रिटर्न दिने एसआइपी कुन हो भनेर भन्नुहुन्छ। अब सबैभन्दा धेरै रिटर्न दिने एसआइपी मलाई एनआइबिएल सहभागिता फन्ड लाग्छ। म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर म नेप्से अल्फाको वेबसाइटमा आएको छु। Quick performance snapshot of SIP fund in Nepal भनेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न लिस्टहरू दिएको छ, जसमा तपाईँले यतापट्टि साइडमा हेर्नुभयो भने रिटर्न सिन्स इन्सेप्सन भनेर यहाँनिर देखाइरहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ सबैभन्दा धेरै 97.57% एनआइबिएल सहभागिता फन्डले दिएको छ। त्यस्तै तपाईँले अर्को हेर्नुभयो भने यहाँनिर तलपट्टि 48.40% जुन छ यो रहेको छ एनआइसी एसिया डेप्ट फन्डबाट। यहाँनिर तपाईँले हेर्नुभयो भने सबै इक्विटी ओरिएन्टेड छन्, यो मात्रै डेप्ट ओरिएन्टेड रहेको छ। भनेपछि यसले सेयर मार्केटमा लगानी लगाउँदैन, फिक्स डिपोजिट जस्तै तपाईँले जति पनि एसआइपी गर्नुभएको छ त्यस अनुसार यो कम्पनीले तपाईँलाई डिभिडेन्ड दिने गर्छ। तर इक्विटी ओरिएन्टेडमा सेयर मार्केटमा लगानी लगाएर सेयर मार्केटको थ्रु भएको इन्कम तपाईँसित सेयर हुने हो। त्यसैले गर्दा अरूको भन्दा डेप्ट ओरिएन्टेड कुनै पनि एसआइपी छ भने त्यसको रिटर्न भने फिक्स जस्तो हुन्छ। त्यही भएर यदि तपाईँले ढुक्कसँग यदि गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यसलाई पनि चुज गर्न सक्नुहुन्छ।
तर यदि एकदमै धेरै रिटर्न कसले दिन्छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँनिर एनआइबिएल एसएफ रहेको छ। त्यस्तै अर्को पनि 45% यहाँनिर कुमारी सुनौलो लगानी योजना अन्तर्गतको एसआइपी पनि रहेको छ, जसले पनि राम्रै रिटर्न दिएको देखिन्छ। हो, यो हेरिसकेपछि तपाईँले आफ्नो सो विवेक प्रयोग गरेर कुन एसआइपी तपाईँको लागि बेस्ट हुन्छ सेलेक्ट गर्नुहोला। यी थिए लास्ट क्युएनएमा सोधिएका विभिन्न प्रश्नहरू। यदि तपाईँको मनमा पनि कुनै जिज्ञासा छ र प्रश्न राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा नेपालीमा आफ्नो प्रश्न राखिदिनु होला। नेक्स्ट क्युएनएमा मैले तपाईँको प्रश्न पिक गर्ने प्रयास गर्नेछु। Thanks for watching this video.